कोचो नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचो नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईँहरूको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पर्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
कुसुन्तीमा भर्खरै मात्र एक युवकलाई इन्काउन्टरमा मारियो, उसको विषयमा के भन्न चाहनुहुन्छ?
अब मार्नु चाहिँ हुँदैन, जन्माउने बाउलाई पनि छोरो मार्ने अधिकार हुँदैन, आमालाई पनि बच्चा किचाउने अधिकार हुनु हुँदैन। किनभने हाम्रो मुलुकको अहिले प्रचलित स्थापित संविधानमा पनि मृत्युदण्डको प्रावधान छैन। फटाहै भए पनि, गाँजावालै क्यारे मादक पदार्थ खाने जेसुकै भए पनि कुनै घैँटो पनि फुटाउनु हुँदैन, कुनै चरी पनि सिसा गोलीले खसाउनु हुँदैन, चरीका पखेटा काटेर जेलमा थुन्नुपर्छ। घैँटो पनि त्यो के हुन्छ, फोहोरको भाँडो हुन्छ कि फुलको गमला हुन्छ कि, त्यता सदुपयोग गर्नुपर्छ, जेलमा हाल्नुपर्छ, पाल्नुपर्छ। अर्काका छोरा मार्नु हुँदैन। जहाँसम्म यो प्रविन खत्रि भन्नेलाई क्यारे कुसुन्तीमा इन्काउन्टरको नाममा हत्या गरिएको छ, हुनसक्छ ऊ साधारणतया परिवारले उसलाई कमान्ड गर्न नसकेको, सुधार केन्द्रले पनि उसलाई अधीनमा राख्न नसकेको होला, तर प्रहरीले कानुन हातमा लिएर अर्काको छोरोलाई चाहिँ नि कौसीबाट लडाउँदै गोलीले हान्न मिल्दैन। उनका बाउले पनि भनेका छन् छोरो मार्ने अधिकार कसैलाई छैन। र मैले एउटा सिद्धान्तकै रूपमा हो, त्यो इराकको सद्दाम हुसेनलाई फाँसी दिएको होस् कि क्यारे ओसामा बिन लादेनलाई पाकिस्तानमा हत्या गरेको होस् कि, जोसुकैलाई मार्ने अधिकार हुँदैन। मान्छेलाई जीवनको पुरस्कार दिने, पुनर्जन्मको पुरस्कार दिने अधिकार हामी नाथे धरतीका मान्छेलाई छैन भने बल्ल बल्ल पाएको अर्काको काया चोला नष्ट गर्ने अधिकार पनि मान्छेलाई हुनु हुँदैन। त्यस्ता फटाहरू नै भए पनि इन्काउन्टर गर्ने होइन, तिनीहरूलाई जेलमा राख्नुपर्छ र सुरक्षित गर्नुपर्छ, पछि सप्रेपछि छोड्न सकिन्छ। तर मान्छे नै मारेकोमा चाहिँ मलाई दुःख लागेको हो।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचो नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
अब साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।